गणतन्त्रपछि अब बाँसुरी तन्त्र आउँछ। बाँसुरी तन्त्र भनेको रूपक बाँसुरीको प्लस बाँसुरी तन्त्र अभियानको विचार हो कि अरू केही होइन, केही होइन।
आदरणीय दर्शकबिन,
हामीले जे बोल्यो यही कुराहरू चाहिँ लागू हुन पर्यो भने हो। यो बाँसुरी तन्त्रमा हामीले राज्य शासन सत्ता चलाउँला नचलाउँला, तर यो चाहिँ हुनै पर्यो। यसको लागि म लड्दैछु, अगाडि बढ्दैछु, जनताहरूलाई सिकाउँदै बुझाउँदै कुराहरू बाँड्दै अगाडि बढिरहेको छु।
आदरणीय दर्शकबिन,
अब तालबारे तपाईँको यो लोकतन्त्र गणतन्त्रमा अहिले मैले भने 40 लाख एकजना बिमारीलाई चाहिएको छ हो, कुन चाहिँले उपचार गरिदिन्छ त? राज्यले गर्छ
कुर्सीको लडाइँमा छ नि राज्य त, यहाँका नेताहरू, शीर्ष दलका शीर्ष नेताहरू।
हो। कुर्सीको लडाइँमा छ, कोही जेनजी भनेर लडाइँ गरिरहेको छ, कोही यता ऊ पार्टी विस्तार भनेर यताउति भयो भनेर मात्र गइराखेको छ, लडाइँका कुराहरू मात्र छ। तपाईँको यता बिमारी मर्न लागिरहेको बचाउँछ भन्ने कुरा आएन। बाँसुरी तन्त्रमा त तपाईँको करोडौँ परे पनि उपचार फेरि भनेको छ नि त। अब हामीले अलिकति देखाउनु पनि पर्ने छ कि विचार मात्र फैलाएर नि हुँदैन सर, होइन? अब तपाईँको यो 100ले 40 लाख बनाएर हामीले बिरामीलाई बचाइदियो भने त्यही हो बाँसुरी तन्त्र अभियान, त्यही हो बाँसुरी तन्त्र। आओस् नआओस्, तपाईँको विश्वले बाँसुरी तन्त्र छ अथवा नेपालमा गणतन्त्र छायो भने जस्तो त्यो छाओस् नछाओस् मतलब भएन, हामी जे सक्छौँ त्यो गर्दै गर्दै जाने हो कि। अब यो 100ले 40 लाख बनाएर हामीले त्यो बिमारीलाई बचायौँ भने त्यही हो बाँसुरी तन्त्र।